नेपाल फर्किने घोषणा गरेका शेरबहादुर देउवाको परिवारमाथि के कस्तो अनुसन्धान भइरहेको छ त? यसको पुरा जानकारी। शेरबहादुर देउवा र आजु राणा देउवा एयरपोर्टबाटै पक्राउ पर्ने सम्भावना। पुँजी पलायनको सूचना पाएपछि व्यवसायीको विश्वास जित्ने प्रधानमन्त्रीको प्रयास, यसरी गरिरहेका छन् खटेर काम। सतातालको काल बन्यो 6 किलोमिटर हुलाकी सडक मार्ग। घरायसी विवादमा श्रीमतीको हत्या, आत्महत्या प्रयास गरेका श्रीमानको पनि मृत्यु। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच एकता हुने तयारी। पक्राउ पर्ने डरले एकता गरेर मजबुत पार्टी बनाउँदै केपी शर्मा ओली र प्रचण्ड। काङ्ग्रेस फुट्नु अभिशाप हुन्छ, त्यसैले जोड्नेतर्फ लाग्नुपर्छ, भीष्मराज आङदेम्बेको भनाई। क्षमताभन्दा बढी कैदीबन्दी भएपछि भरतपुर कारागारबाट 116 कैदी स्थानान्तरण। मुख्यमन्त्रीले दिए प्रदेशसभा विघटनको धम्की, सरकार गठनको बाटो समाप्त नभएको संविधानविदहरूको तर्क। राहुल गान्धी धरनामा पुग्ने बित्तिकै मोदी सरकारका मन्त्री तुरुन्तै कुराकानी गर्न पुगे, डरायो मोदी सरकार। मोहन बस्नेतको दावी, काठमाडौँ 4बाट लडेको भए गगन थापाको जमानत नै जफत हुन्थ्यो। सांसद अभिषेक प्रताप शाहको पक्राउ पूर्जी यथास्थितिमा राख्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। बाली जोगाउन अर्घाखाँचीमा 20 जना बाँदर हेरालुको माग, मासिक 21,500 रुपियाँ तलब दिने तयारी। 9 वर्षमा 9 पटक फेरिए मुख्यमन्त्री, दशौंको तयारी। छात्राहरूमाथि दुर्व्यवहारबारे सकुनाले भन्यो, पीडितले न्याय पाउनुपर्छ, निर्दोष बदनाम हुनु हुँदैन। यासा सङ्कटले कर्णालीका परिवारमा दैनिक धरापमा आम्दानी घटेपछि भारत जाने तयारी। अनाधिकृत रूपमा सिप परीक्षण र प्रमाणीकरण गर्ने संस्थाको कार्यालय सिलबन्दी। बीपीले राष्ट्रपति बन्न अस्वीकार किन गरेका थिए त? यसको पुरा जानकारी। शरीरमा पेट्रोल छर्किएका युवकलाई प्रहरीले जोगायो। अर्थमन्त्री डाक्टर वाग्लेसँगको भेटघाटका लागि साताको 3 दिन समय निर्धारण। राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा बिहानदेखि साँझसम्मै। त्रिवीको 67औं वार्षिक उत्सवमा दीर्घ सेवा पदक वितरण। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्नुहुन्छ, कमेन्ट गर्न नबिर्सनुहोला। अब भने मुख्य समाचार। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशकले अनुसन्धान भइरहेको विषयमा आफूले प्रतिक्रिया दिन नसक्ने बीबीसीलाई बताएका छन्। विदेशमा रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल फर्किने घोषणा गरेपछि उनी र उनको परिवारको कतिपय सदस्यहरू बारेमा नेपालमा जारी रहेको सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानले कडा कुन मोड लिन्छ भन्ने बारे चासो प्रकट भएका छन्। गएको चैत्रमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सिफारिसमा काठमाडौँ जिल्ला अदालतले अनुसन्धानका लागि देउवा दम्पतिलाई पक्राउ गर्न अनुमति दिएको थियो। उक्त पक्राउ पुर्जीलाई सर्वोच्च अदालतले बदर गरिदिएको थियो, तर त्यसयता अनुसन्धान प्रक्रिया कुन ढङ्गले अगाडि बढिरहेको छ भन्ने बारे अधिकारीहरूले केही बताएका छन्। पक्राउ पुर्जी जारी भएपछि देउवाको प्रतिक्रिया वास्तविक कार्यक्रमसँगै खुल्दै जाने नै छ। अब के देउवा नेपाल फर्किएलान्, सबै खाले चुनौती बेहोर्न तयार होलान्, यो भने हेर्ने विषय भएको छ। गत फागुन महिनाको आम निर्वाचनको एक साता अघि नै उपचारका लागि भन्दै विदेश प्रस्थान गरेका देउवा मंगलबार बीपी स्मृति दिवसको अवसरमा जारी गरेको सन्देशमा नेपाली नागरिकको लोकतान्त्रिक चेतना, राष्ट्रप्रेम र न्यायालयप्रतिको विश्वासमा पूर्ण आस्था र समर्पण भाव रहेको उल्लेख गर्दै नेपाल फर्कन लागेको जनाएका छन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका पुराना नेताहरूको छानबिन गर्ने सरकारको पूर्ण तयारीले झस्किएका पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले पार्टी एकतासम्मको छलफल चलाएको खबर आएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवै पार्टी मिलन गराएर लैजाने बताइएको छ। उनीहरू कोही न कोही काण्डमा फस्न सक्ने सम्भावना देखेर डराएर त्रासमा रहेको देखिएको छ। त्यस्तै झापाको दमकमा घरयासी विवादका कारणले श्रीमानको खुकुरी प्रहारबाट गम्भीर घाइते भएकी श्रीमतीको मृत्यु भएको छ भने आक्रमणपछि आत्महत्याको प्रयास गरेका श्रीमानको पनि उपचारको क्रममा ज्यान गएको छ। दमक नगरपालिका 1 सुरपाली चोकमा 42 वर्षीय धनबहादुर दर्जी र उनकी श्रीमती 42 वर्षीय विजय कुमारी दर्जीको उपचारको क्रममा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी तथा प्रहरी नायक उपरीक्षक रञ्जन आवका अनुसार आज दिउँसो करिब 2 बजे श्रीमान श्रीमती सामान्य विवाद भएको थियो। सोही विवाद बढ्दै जाँदा धनबहादुरले श्रीमती विजय कुमारीमाथि खुकुरी प्रहार गरेका थिए। खुकुरीको चोटबाट विजय कुमारीको टाउको र दायाँ हातमा गम्भीर चोट पुगेको थियो। श्रीमतीमाथि ज्यानै लिने गरी आक्रमण गरे लगायत धनबहादुरले घरको अर्को कोठामा गएर सिलिङ फ्यानमा सलको पासो लगाई आत्महत्याको प्रयास गरेका थिए। सोही क्रममा उनकी 25 वर्षीय छोरीले बुवालाई झुन्डिएको अवस्थामा देखेपछि तत्काल पासो काटेर भुइँमा झारेकी थिइन्। घटनाबारे जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय दमकबाट प्रहरी निरीक्षक प्रमोद खड्काको नेतृत्वको टोली घटनास्थलमा पुगेको प्रहरी नायक उपरीक्षक आवले जानकारी दिएका छन्। उता कोशीका मुख्यमन्त्री हिक्मत कार्कीले आफू सत्ताबाट बाहिर्नु परे प्रदेशसभा विघटन गर्ने धम्की दिएपछि कोशी प्रदेशमा नयाँ सरकार गठनबारे संशय पैदा भएको छ। संविधानको अन्तिम विकल्प अन्तर्गत आफ्नो सरकार गठन भएकाले सर्वोच्चको व्याख्या अनुसार आफूलाई विघटन अधिकार रहेको तर्क कार्कीले गरिरहेका छन्। संविधानविदहरूले भने सरकार गठनको समय सम्भावना कायम हुँदासम्म मुख्यमन्त्रीलाई प्रदेश विघटनको अधिकार नभएको बताएका छन्। दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठनको अवस्था रहेसम्म धारा अघिल्ला विकल्पमा जान सकिने संविधानविदहरूले तर्क रहेको छ। नेपाली काङ्ग्रेस एमालेसँग सत्ता साझेदारी नगर्ने यसअघिको घोषणा गरिसकेको छ। यद्यपि कोशीको केन्द्रको निर्णय पर्खिने भन्दै सरकारमा सामेल काङ्ग्रेसका मन्त्रीहरू फिर्ता भएका छन्। काङ्ग्रेस कोशी संसदीय दलका नेता उद्धव थापा भन्छन्, केन्द्रले स्पष्ट दिशा निर्देशन नदिएसम्म सरकार छाड्दैन। कोशीमा अहिले नेकपा नेपालको संविधानको धारा 168 को धारा 5 को प्रावधान अनुरूपको सरकार रहेको छ। प्रदेशसभामा बहुमत पुर्याउन सक्ने सदस्य मुख्यमन्त्री बन्न पाउने व्यवस्था अनुरूप काङ्ग्रेसले एमालेलाई समर्थन गरेर सरकार 2 वर्षदेखि नियमित छ। तर नेपाली काङ्ग्रेसद्वारा एमालेसँगको सत्ता साझेदार नगर्ने घोषणा र नेकपा एमालेका अध्यक्ष केपी ओलीले मुख्यमन्त्री आफै लिने तर व्यक्ति फेर्ने नीति लिएसँगै मुख्यमन्त्री कार्कीले धम्कीपूर्ण भाषामा प्रदेशसभा विघटन नसक्ने भन्दै दलहरूलाई सचेत गराएको बताइएको छ। कार्कीले अन्तिम उपधाराको सरकार भएकाले के कसरी कुन प्रक्रियाबाट अब सरकार कसरी बन्ने अन्य रहेको भन्दै प्रदेशसभा विघटन नसक्ने भनेर भनेको स्पष्टीकरण समेत दिएका छन्। अन्य कतिपय प्रदेशमा सरकारबाट मन्त्रीहरू फिर्ता भइरहँदा कोशीमा पनि सरकार फेरबदलको प्रयास सुरु भइरहेको छ। यसैबीच एमाले अध्यक्ष ओलीले कार्कीको सट्टा एमालेका सांसद तिल कुमार म्याङम्याङलाई मुख्यमन्त्री बनाउन चाहेको सार्वजनिक भएसँगै मुख्यमन्त्री कार्कीले अन्तिम उपधाराको बारे विषयमा बोलेको हुन सक्ने एमालेका एक नेता सांसदले बताएका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनको क्षेत्र निजी क्षेत्र उद्योगी व्यवसायीसँगको निरन्तर भेटघाट छलफलको श्रृङ्खलाले आज नवौं अध्याय पूरा भएको छ। निजी क्षेत्र खास गरी तीनवटा व्यवसायी छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ, Nepal chamber of commerce, Nepal उद्योग परिसंघका उद्योगी व्यवसायीसँग 24 असारदेखि निरन्तर भेटघाट छलफल थालेको प्रधानमन्त्री बालेनले आज 6 साउनमा नेपाल हस्तकला व्यवसायी महासंघका प्रतिनिधिहरूसँग भेटघाट गरेका छन्। प्रधानमन्त्री बालेनले निजी क्षेत्रसँगको प्रत्यक्ष निरन्तर भेटघाटको श्रृङ्खला नवौं अध्याय पूरा हुँदाहुँदै सरकार र निजी क्षेत्रबीचको सम्बन्ध विस्तार चाहिँ कस्तो होला, उद्योगी व्यवसायलाई निरन्तर भेटेर प्रधानमन्त्रीले दिन खोजेको सन्देश र निजी क्षेत्र व्यवसायको क्षेत्रको अपेक्षा पूरा भयो कि भएन आम चासोको विषय बनेको छ। खास गरी जेनजी विद्रोहपछि निजी क्षेत्र तर्सित र भयावहको वातावरणबाट गुज्रिरहेको छ। निजी सम्पत्तिमाथिको आक्रमण, तोडफोड, आगाजानी ठूलो क्षति गराएको छ। लगत्तै मध्यावधि निर्वाचन राष्ट्रिय राजनीतिमा राजसभा ठूलो शक्ति बनेर उदायो। प्रधानमन्त्री बालेन नेतृत्वको झन्डै 2/3 राजसभाको एकल सरकार बन्यो, तर लगत्तै सरकारले निजी क्षेत्र उद्योगी व्यवसायमाथि नै दण्ड चलाउने कसरत गर्यो। सम्पत्ति शुद्धिकरण विरुद्धको सरकारको यो अपरेसनले व्यवसायी थप आक्रान्त बन्न पुगे। सरकारले चर्चित व्यवसायी दीपक भट्टदेखि सुलभ अग्रवाल, शङ्कर अग्रवालदेखि नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष समेत रहेका व्यवसायी शेखर गोल्छालाई समेत पक्राउ गर्यो। यसले राजसपा सरकारसँग निजी क्षेत्र निकै डराएको अवस्था छ। देशमा व्यावसायिक वातावरण बन्न नसकेको भन्दै व्यवसायीहरूले काम गर्न छोडेका छन्। त्यस्तै भयभीत वातावरणमा पछिल्लो पटक व्यवसायीहरू क्यापिटल फ्लाइज पुँजी पलायनको बाटो लागेको सूचना बीच प्रधानमन्त्री बालेनले निजी क्षेत्रसँग संवाद र भेटघाटलाई तीव्रता दिएको बुझिएको छ। महत्त्वपूर्ण कुरा प्रधानमन्त्री बालेनसँगको निरन्तर भेटले यता निजी क्षेत्रका उद्योग व्यवसायको आत्मबल चाहिँ बढायो कि बढाएन भन्ने नै छ। प्रधानमन्त्रीसँगको निरन्तर भेटघाट र छलफलले तार्किक समस्याको समाधान नगरे पनि तत्काल भयभीत वातावरणलाई केही सहजता खेल्ने भूमिका खेलेको उद्योग व्यवसायको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अर्जुन श्रेष्ठले सरकार गठनपछि सरकार निजी क्षेत्र बीचको संवादको मौनता क्रमभङ्गता गर्दै प्रधानमन्त्री बालेनले संवादको प्रयास गरिराखेका छन्। लामो समयदेखि सरकार र निजी क्षेत्रबीचको सम्बन्धलाई दरारलाई प्रधानमन्त्रीज्यूको सक्रियताले केही कम गरेको सत्य हो। निजी क्षेत्रको सबै समस्याको ठोस हल हुने वा होइन यो यकिन नभए पनि प्रधानमन्त्रीसँगको भेटपछि हामीले सकारात्मक ऊर्जा पाएका छौँ। अध्यक्ष श्रेष्ठले भने अब सरकार निजी क्षेत्र मैत्री बन्छ र लगानीको वातावरण बनाउँछ लाग्छ भन्नेमा हामी विश्वस्त पनि रहेका छौँ। भेटको क्रममा प्रधानमन्त्री बालेनले निजी क्षेत्रको समस्या र अप्ठ्यारोहरूको बारेमा विशेष चासो राख्दै सहजीकरणको प्रतिबद्धता समेत जनाएका छन्। निजी क्षेत्रलाई खास अर्थतन्त्रको इन्जिनको रूपमा व्याख्या गर्दै निजी क्षेत्रलाई नै साथमा लिएर अगाडि बढ्ने प्रधानमन्त्रीको प्रतिबद्धतामा उत्साहित भएको उनले बताएका।
छन्। मुलुकको अर्थतन्त्र 81% र रोजगारी सृजनामा 86% योगदान पुर्याउन निजी क्षेत्रलाई सरकारले नचाहेर पनि साथमा लिनुपर्ने बताउँदै अध्यक्ष श्रेष्ठले लगानी र व्यावसायिक वातावरण बनाउन प्रधानमन्त्रीले विशेष आग्रह गरेको बताए। यसैगरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले प्रधानमन्त्रीसँग भेटपछि निजी क्षेत्र उत्साहित र आशावादी भएको सुनाएका छन्। सार्वजनिक खरिद ऐन संशोधन गर्दै विकास विरोधी 15वटा ऐन खारेज गर्ने सरकारको प्रतिबद्धतासँगै अरू केही व्यवसाय मैत्री नीतिगत काम बाँकी रहेकाले निजी क्षेत्रले प्रधानमन्त्रीको ध्यान आकर्षण रहेको उनले बताएका छन्। उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष समेत रहेका सुरज कृष्ण वैद्यले यसपटक प्रधानमन्त्री बालेनले एकतर्फी कुरा नगरेको, व्यवसायीसँग दोहोरो संवाद गरेकाले पनि उत्साहित हुने वातावरण बनेको उनले बताएका छन्। त्यस्तै राहुल गान्धी मंगलबारको दिन अचानक नयाँ दिल्लीको सात लोक कल्याण मार्ग स्थित प्रधानमन्त्री निवास बाहिर धरनामा बसे। राहुलको यो योजना कसैलाई पनि कल्पना पनि थिएन। राहुल गान्धी धरनामा बसेपछि मात्र मिडियाले जानकारी पाए। विपक्षीका धेरैजसो नेता सीजेपी र सोनम वाङचुङको विरोध प्रदर्शनमा सहभागी हुन जन्तर मन्तर जाँदै थिए। त्यति बेला राहुलले सात लोक कल्याण मार्गमा बस्ने निर्णय गरेका थिए। मंगलबार दिन एनसीपी शरद पावर गुटका प्रमुख शरद पावर र आम आदमी पार्टीका नेता अरविन्द केजरीवाल जन्तर मन्तर पुगेका थिए। उनीहरूले प्रदर्शनकारीहरूसँग भेटघाट गरेका थिए। सुप्रिया सुले भने सात लोक कल्याण मार्ग पुगिन्। त्यहाँ राहुल गान्धी र प्रियंका गान्धी धरनामा बसेका थिए। पछि राहुल, प्रियंका र काङ्ग्रेसका अन्य सांसदलाई नियन्त्रणमा लिएर त्यहाँबाट लगिएको थियो। सबैभन्दा महत्त्वपूर्ण कुरा, मोदी सरकार राहुल गान्धीसँग तुरुन्तै वार्ता गर्न पुग्यो। नरेन्द्र मोदी सन् 2014मा प्रधानमन्त्री बनेका थिए। त्यसपछि विपक्षीको विरोधमा सरकार यसरी सक्रिय भएको बिरलै देखिएको छ। प्रधानमन्त्री कार्यालयमा राज्यमन्त्री जितेन्द्र सिंहलाई सरकारको तर्फबाट राहुल गान्धीसँग वार्ता गर्न आधिकारिक जिम्मेवारी दिएको थियो। जितेन्द्र सिंहले सरकार निट पेपर लिक र सोमबार सीजेपीको नेतृत्वमा निकालिएको प्रदर्शन मार्चका क्रममा प्रशासनको बेहोरा बारेमा छलफल गर्न तयार रहेको बताए। सुरुमा सहमति जनाए पनि राहुल गान्धी पछि हटेको जितेन्द्र सिंहले बताए। दिल्ली पुलिसले राहुल गान्धीलाई सात लोक कल्याण मार्गबाट हटाएको थियो। त्यसपछि उनीहरूले नियन्त्रणमा लिएका थिए।
उता विगतमा
पूर्व सभापति शेरबहादुर देउवा शक्तिमा छँदा उनको निकट रहँदै आएका समूहले 29 साउनमा राष्ट्रिय भेला गर्ने भएको छ। सभापति थापाले भने आफू बेगर बेगर दौडिने संकेत गरेको जनाइएको छ। त्यसकारणले नेपाली काङ्ग्रेस फुटको संघारमा पुगेको छ। बीपी कोइराला मेलमिलाप भन्थे। उनैको 44औं स्मृति दिवसको दिन काङ्ग्रेस संस्थापनेतर पक्षले सम्भावित विभाजनको बाटो तय गरेको छ। विगतको पूर्व सभापति शेरबहादुर देउवा शक्तिमा छँदा उनको निकट रहँदै आएका समूहले 29 साउनमा राष्ट्रिय भेला गर्ने भएको हो। देउवा निकट रहेका संस्थापनेतर समूहले गरेको यो मिति घोषणाले काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष अब बन्द कोठाको छलफलभन्दा बाहिर सार्वजनिक राजनीतिक प्रतिस्पर्धामा प्रवेश गरेको प्रष्ट भएको छ। यसमा विगतमा देउवासँग प्रतिस्पर्धामा रहेका नेता शेखर कोइराला समेत सामेल हुनेछन्। पार्टी सभापति गगन थापाले राजधानीमा ग्रीन रन नामक दौडपछि अर्थपूर्ण वाक्य बोलेका थिए। गाडीमा ब्रेक नहुनेले सरकार चलाउँदैछन्, दौडमा ब्रेक नहुनेले प्रतिपक्ष। यद्यपि पार्टीभित्रको सत्तामा बसेको थापाले देउवा पक्षसँग सम्झौता गर्ने कुनै सम्भावना नरहेको समेत स्पष्ट गर्दै आफू ब्रेक बेगर नै अगाडि बढ्ने बाटो समाएको छनक दिएका छन्। बीपीको सम्झना गर्दै सभापति थापा लगायतका नेताहरू जलवायु परिवर्तनको नारामा दौडिएको दिउँसो इतर पक्षले स्मृति दिवस कार्यक्रम गरेको थियो। उता नेपालमा संघीयता कार्यान्वयनमा आएर प्रदेश सरकारहरू बन्न थाले यता कोशी प्रदेश साबिक प्रदेश एक राजनीतिक अस्थिरताको सबैभन्दा ठूलो केन्द्रबिन्दु बन्दै आएको छ। पछिल्लो समय फेरि नयाँ सरकार गठनको चर्चा चलिरहँदा कोशी प्रदेश स्थापना यता 9 पटक सरकार गठन भइसकेको छ। प्रदेश सभाको पहिलो कार्यकाल 3 र दोस्रो कार्यकाल 6 गरी 9 वर्षको अवधिमा कोशी प्रदेशमा 9 पटक सरकार गठन भइसकेको छ। यस अवधिमा 6 जना फरक फरक नेताहरूले मुख्यमन्त्रीको कुर्सीमा बस्ने अवसर पाएका छन्। 2074 फागुन 2 गते प्रदेशको पहिलो मुख्यमन्त्रीको रूपमा नेकपा एमाले शेरधन राईले पदभार ग्रहण गरेका थिए। उनी हालसम्म कोशी प्रदेशमा सबैभन्दा लामो समय मुख्यमन्त्री बन्ने नेता हुन्। उनको कार्यकाल करिब 3.5 वर्ष 2078 भदौ 10 गतेसम्म टिकेको थियो। तत्कालीन नेकपा विभाजनको असर प्रदेशसम्म परेपछि शेरधन राईले राजीनामा दिएर एमालेकै भीमप्रसाद आचार्यले 2078 भदौ 11 गते मुख्यमन्त्रीको जिम्मेवारी सम्हाले। तर एमाले विभाजन भएपछि उनको कार्यकाल जम्मा 2 महिना भएको थियो। 2078 कार्तिक 15 गते मात्र रह्यो। त्यसपछि गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका राजेन्द्र कुमार राई मुख्यमन्त्री बनेका थिए। उनी पहिलो प्रदेश सभाको कार्यकाल सकिएर नयाँ निर्वाचन नहुन्जेल 2079 पुस 24 गते सम्म सत्तामा रहेका थिए। दोस्रो प्रदेशसभा निर्वाचन 2079 पछि त कोशी प्रदेशमा सत्ताको लुकामारी नै चल्यो। कुनै पनि दलको स्पष्ट बहुमत नहुँदा वर्ष 2080मा कोशीमा संसदीय सहमतिमै सबैभन्दा अस्थिर सरकार बन्न पुगेको। 2080 सालभित्र मात्रै कोशीमा 5 पटक मुख्यमन्त्री फेरबदल भएका छन्। 2079 पुस 25 गते पहिलो पटक मुख्यमन्त्री बनेका एमालेका हेतम कुमार कार्कीको सरकार 6 महिनापछि 2080 असार 21 गते ढल्यो। त्यसपछि काङ्ग्रेसका उद्धव थापा 2080 22 गते मुख्यमन्त्री नियुक्त भए। तर सभामुखको हस्ताक्षर प्रयोग गरेको भन्दै सर्वोच्च अदालतको आदेशबाट उनको सरकार 24 दिनमै साउन 16 गते ढलेको थियो। लगतै 2080 साउन 17 गते थापा नै दोस्रो पटक मुख्यमन्त्री नियुक्त भए, तर सभा अध्यक्षले मतदान गराएको भन्दै सर्वोच्चले फेरि उनको सरकार बर्खास्त गरिदियो। उनको दोस्रो कार्यकाल पनि भदौ 21 गतेसम्म मात्रै टिक्यो। उद्धव थापाको सरकार ढलेपछि सर्वोच्च अदालतको परमादेशमा 2080 भदौ 22 गते एमाले संसदीय दलका हिक्मत कुमार कार्की दोस्रो पटक मुख्यमन्त्री बने, तर विश्वासको मत नपाउने भएपछि उनी जम्मा एक महिना असोज 27 गतेसम्म मात्र सत्तामा रहेका थिए। त्यसपछि काङ्ग्रेसभित्रै विद्रोह गरेर केदार कार्की संविधानको धारा 168 को उपधारा 5 बमोजिम 2080 28 गते मुख्यमन्त्री बने। केदार कार्कीले 7 महिना सरकार चलाए पनि केन्द्रमा फेरि एमाले माओवादीको गठबन्धन बनेको थियो। त्यस्तै सरकारले सञ्चालनमा ल्याएको हेलो सरकारमा बुधबार साउन 6 गते साँझ 5 बजेसम्म 1442वटा गुनासो प्राप्त भएका छन्। प्राप्त गुनासो मध्ये अनलाइन पोर्टल मार्फत दर्ता भएका 362वटा तथा प्राप्त 600 फोन कलबाट 576वटा गरी कुल 929वटा गुनासो व्यवस्थापन गरिएको प्रधानमन्त्री बालेन शाहको प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिनुभएको छ। उनको अनुसार बाँकी 878वटा गुनासो सम्बन्धित निकायमा आवश्यक कारबाहीका लागि पठाइएको जिक्र गरिएको छ।